यो मनोक्रान्ति अभियान चुनावमा त्यसकै सेरोफेरोमा हामी दार्शनिक चिन्तन, व्यावहारिक चिन्तन पनि गर्नेछौँ। र यहाँनिर मलाई लाओत्सेको त्यो वचन जुन हामी जम्मै मान्छेको लागि मार्गनिर्देशन हुन सक्छ, त्यहीँबाट कुरा सुरु गर्न मन लागेको छ। लाओत्से चीनका महान दार्शनिक र लाओत्सेको धेरै लामो परिचय दिन आवश्यक छैन। जसरी बुद्ध धर्मका, बौद्ध धर्मका प्रतिपादक गौतम बुद्ध हुनुहुन्छ, जसरी जैन धर्मका प्रतिपादक 24वटा तीर्थङ्करहरू थिए, त्यसमध्ये एउटा महावीर हुनुहुन्छ। जस्तै क्रिस्चियनिटीको कन्सेप्ट जिजस पछि सुरु भयो, त्यस्तै लाओत्सु पछि टाओ धर्मको सुरु भयो चीन। यो भगवान बुद्धको जन्मभन्दा केही समय अघिको कुरा हो। र लाओत्सुको धर्म एउटा छोटो धर्म ग्रन्थमा निहित छ, आबद्ध छ, लिपिबद्ध छ। त्यस पुस्तकको नाम हो टाओ तेह चिङ। यो संसारकै सबभन्दा महत्त्वपूर्ण आध्यात्मिक ज्ञानको खानी हो र उहाँको एक एक सेन्टेन्स, एक एक वाक्य युग युगसम्म मान्छेलाई पथ निर्देशन गर्न सक्षम छ। र त्यही ताओ तेह चिङको सङ्ग्रहबाट एउटा वचन म उद्धृत गर्दैछु। हरेक उचाइले गहिराईको जन्म दिन्छ र हरेक गहिराईले उचाइ। जहाँ उचाइ उचिन्छ त्यहाँ गहराई गहरिन्छ। त्यस्तो कुनै पनि उचाइ हामीले देख्न सक्दैनौँ, भेट्टाउन सक्दैनौँ जसमा गहराई गहिराई निहित हुँदैन। उचाइ जति उचिन्छ गहराई त्यति गहिरिन्छ पनि। यही त हो नि जिन्दगीको आशा। किनभने मान्छे गहराईलाई हेरेर पीडित हुन्छ, कहाली लाग्छ गहिराईलाई हेर्दा, किनभने गहिरो भन्नासाथ त्यहाँ फस्ने हो कि शङ्का उपशङ्का जन्मिन्छ। तर त्यही गहिराईको अर्को पाटो उचाइ हो। त्यसकारण उचाइ बिनाको गहराई हुनै सक्दैन र गहिराई बिनाको उचाइ पनि हुनै सक्दैन। त्यस्तै जीवनको समस्या जति गहिरिन्छ, जीवनको व्यथा जति गहिरिन्छ, मानव जातिको समस्या जति जटिल हुँदै जान्छ, त्यसको सदुपयोगिता त्यति नै सरल हुँदै जान्छ। जति जति विनाश अगाडि बढ्छ त्यति त्यति विकासका सम्भावनाका द्वार खुल्छ। पुनः एकपल्ट, जति जति विनाश अगाडि बढ्छ त्यति त्यति विकासका सम्भावनाका द्वारहरू पनि खुल्छन्। किनभने जहाँ विनाश छ त्यहाँ विकासको आवश्यकता हुन्छ, जहाँ विनाश छ त्यहाँ विकास अनिवार्य हुन्छ। किनभने विनाशले सबैलाई सिद्ध्याउँछ। त्यसकारण जहाँ विनाशको लहर चल्छ त्यहाँ मान्छे चैनसँग सुत्न सक्दैन, चैनको सास लिन सक्दैन। या त यो बेचैन भएर मर्छन् यो विनाशको लहरमा मान्छे, या त चैनको खोजीमा निस्कन्छन् त्यहाँका मान्छेहरू। त्यसकारण नेपालको एउटा सौभाग्य हो यो सन्दर्भमा कि हामी विनाशको पराकाष्ठामा छौँ। यो हाम्रो सौभाग्य हो। किनभने अब कोही पनि व्यक्ति नेपालमा चैनसँग बस्न सक्दैन, सबैलाई थाहा छ। अब कोही पनि मान्छेले पैसा कमाएर शोषण अन्याय गरेर म निर्धक्कका साथ खुला छाती लिएर हिँड्छु, त्यो कसैको ताकत छैन। कोही पनि मान्छे म एउटा जागिर खान्छु र एकजना तरुणी तरुणसँग बिहे गर्छु, मेरो जिन्दगी धन्य हुन्छ कसैले भन्ने आँट सबै भयभीत छन्, सबै त्रसित छन्, त्रस्त छन्, सबै अन्यलग्रस्त छन्, सबै जीवन र मरणसँग युद्ध गर्दैछन्। के हुने हो, के हुने हो, के हुने हो, यो के हुने हो, के हुने होले कमसे कम एउटा पोजिटिभ ज्योतितिर निर्देशन गरिरहेको डेफिनेटली हुन्छ। त्यस्ता अनगिन्ती रिसर्चहरू, त्यस्ता अनगिन्ती रिपोर्टहरू हाम्रो अगाडि छ। सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वार हुँदा पुरा दुनियाँ त्रस्त थिए। सेकेन्ड वर्ल्ड वारमा त संसारै सिद्धिने हो कि भन्ने पनि डर थियो, किन भन्नाले त्यतिन्जेलसम्म एटोमिक एनर्जी पनि युज भइसकेको थियो। याद राख्नुहोस्, त्यो बेला संसारमा सबभन्दा बढी मान्छे मानसिक रूपमा खोक्रो हुँदै गए, मानसिक रूपमा पीडित हुँदै गए, किनभने यो दुनियाँ आज सकिन्छ कि भोलि सकिन्छ थाहा नै थिएन। यस्तो त्रस्त त्रस्त त्राही त्राही भइरहेको बेला एउटा अनौठो कुरा पनि रिसर्चरहरूले, खोजीहरूले, शोधकहरूले पाए कि सेकेन्ड वर्ल्ड वार भइरहँदा संसारमा सबभन्दा कम मान्छे पागल भए। Can you imagine? किनभने नत्र नचाहिने नचाहिने कुरा सोचेर पागल हुने मान्छे पनि एकछिन पागल हुनुलाई पोस्टपोन गरेर बसे। पागल हुने फुर्सद पाएन उसले। के थाहा बम यही टाउकोमा भोलि खस्ने हो कि, के फाइदा पागल भएर। Can you imagine it? जब मान्छे विनाशको पराकाष्ठामा थियो, आज सिद्धिन्छ यो दुनियाँ, भोलि सिद्धिन्छ थाहा थिएन। नागासाकी र हिरोसीमामा खसेका दुईवटा अणुबमले लाखौंको ज्यान लिएको देख्दा मान्छे झनै भयभीत भए। किन भन्नाले एउटा बम खस्नु छ कि लाखौंको बस्ती मरुभूमिमा परिवर्तन भएको देखे मान्छेले नाङ्गो आँखा। त्यसकारण पागल हुनु लागेकाहरू पनि एकछिन के फाइदा भनेर चुपचाप बसे। दुनियाँको अर्थै छैन भन्ने कुरा लागेर पागल हुन खोजेको। उनले सोचे भन्दा बेसी दुनियाँ विनाशतिर जाँदा त ऊ चाहिँ सम्झिन थाल्यो। अरे मित्र, बडो गजबको कुरा घटेको थियो त्यहाँ। याद राख्नुहोस्, त्यो समयमा आत्महत्या गर्ने मान्छेले पोस्टपोन गरे। रेकर्ड छ कि सेकेन्ड वर्ल्ड वार टाका संसारमा सबभन्दा थोरै मान्छेले आत्महत्या गरे, किनभने आत्महत्या गर्नु पर्दैन, कहिले हत्या हुन्छ थाहा नै छैन। त्यो डोरी किन्ने पैसा बेकारमा किन फाल्ने, मुसा मार्ने औषधि किन खाने, बम आएर खसिहाल्छ सक्यो। त्योभन्दा पनि रमाइलो कुरा सुन्नुहोस्, सेकेन्ड वर्ल्ड वार टाका संसारमा सबभन्दा कम मान्छेहरू अपराधी बने, बलात्कार कम भए, चोरी कम भए, डकैत कम भए। के यो नराम्रो कुरा हो? त्यसकारण तपाईँ विनाशको लीला देखेर पीडित हुनुहुन्छ, तर त्यही समयमा विकासको शिखर उठेको पनि त छ। त्यही समयमा मान्छेले मान्छे हुन आवश्यकता बुझेको पनि त छ। त्यही समयमा मान्छे पहिलो पटक मान्छे हुने जमर्को पनि गरेको। त्यसकारण जब विराट से विराट विनाश हुन्छ, विकराल से विकराल समस्या आउँछ, त्यही बेला त्यसकै साथमा उन्नति र शिखर, मुक्ति र भक्तिका लहरहरू पनि उठ्न थाल्छ। त्यसकारण विनाश तपाईँ देख्दै हुनुहुन्छ भने यो नेगेटिभ एटिच्युड, डोनट देखाउँदा प्वाल हेरे जस्तै मात्रै हो। प्वाल त छ त्यहाँ डेफिनेटली, तर चारैतिर खाने माल पनि छ। तर माल पाएर के गर्ने, चाल पाए पो। माल भन्दा ठुलो चाल रहेछ, किनभने माल पाएर के गर्ने, चाल पाए पो। माल त पाइयो, चाल पाएन भने त्यो माल हो कि हाल हो कि हरताल हो कि केही थाहा छैन। त्यसकारण यो विनाशको लीला एकातिर नेगेटिभ घटना हो भने अर्कोतिर त्यसले पोजिटिभ इन्फर्मेसन, पोजिटिभ सन्देश पनि बोकेर ल्याएकै हुन्छ। त्यो मैले सेकेन्ड वर्ल्ड वारको प्रमाण यहाँ समक्ष पेश गरेँ। अब प्रश्न उठ्छ, यहाँहरू खोपडीमा प्रश्न सलबलाइरहेको छ, किन विनाश सेकेन्ड वर्ल्ड वार भइरहेको बेलामा, दोस्रो विश्वयुद्ध चलिरहेको बेलामा मान्छेहरूले किन आत्महत्या गर्न छोडे, मान्छेहरूले किन पागल हुन रोके, किन मान्छेहरू बलात्कारतिर लागेनन्, किन व्यभिचारतिर लम्केनन्, किन अपराध कम भयो? यो प्रश्न तपाईहरूको मस्तिष्कमा सर्प जस्तै सलबलाइरहेको होला। र यसको एउटा सानो जवाफ एउटा ऐतिहासिक घटनालाई जोडेर दिन चाहन्छु। यो धरतीको सबभन्दा पहिलो साइकोथेरापिस्टको रूपमा चिनिन्छ अभिसेनालाई। उनी मुस्लिम देशमा जन्मेको व्यक्ति अभिसेना विश्वको पहिलो पहिलो साइकोथेरापिस्टको रूपमा लिन सकिन्छ, मनोचिकित्सकको रूपमा। अभिसेना भनेपछि त्यो बेला झुपडीदेखि दरबारसम्म सबै नतमस्तक थिए, उनको ज्ञानको अगाडि सबै कायल थिए। एक दिन राजा समुद्रमा यात्रा गर्दै थिए। अब राजाको यात्रा भन्नासाथ त्यहाँ राजालाई चाहिने सबै कुरा लिएर हिँड्थे, सबै कुरा, दास दासीदेखि लिएर डाक्टर, साइकोलोजिस्ट, इकोनोमिस्ट, सबै ब्याङ्कका ब्याङ्क, त्यो त ट्रेन यात्रा गरे जस्तै, राजाको यात्रा ट्रेनको यात्रा जस्तै हुन्थ्यो। यात्रा चल्दै थियो राजाको, र त्यही यात्रा भइरहेको क्रममा एकजना राजालाई नभई नहुने व्यक्ति पनि थियो त्यो जहाजमा। तर त्यो व्यक्ति पानीमा कहिल्यै, जहाजमा कहिल्यै नबसेको पर्यो। त्यसकारण पानी भन्नासाथ ऊ थर्कमान, मुस्किलले जहाज के चलेको थियो, उसलाई डर लाग्यो, डर बढ्दै गयो। अनि ऊ चिच्याउन थाले, बचाओ बचाओ भनेर। अब कहाँ बचाउने, त्यहाँ ऊ बचिरहेकै छ। याद राख्नुहोस्, जो फँसेको छ त्यसलाई बचाउन मिल्छ, अब जो बचेकै छ उसलाई कसरी बचाउने? डबल डबल बचाउने? मान्छेको पागलपनको सीमा हुँदैन, किनभने ऊ बचिरहेको हुन्छ, बचाओ भनेर चिच्याउन थाल्छ। प्राय मान्छे त्यस्तै छ, खान पाइरहेको छ, भोलि के खाउँला भनेर सोच्छ, आज टन्न पेट भरेको छ, भोलि परिश्रम गर्ने खाने, यो हात के को लागि, यो खुट्टा के को लागि, यो दिमाग के को लागि, ऊ भोलिको चिन्ता गर्नको लागि यो दिमाग हात खुट्टा राखेको हो र? यो त भोलिको लागि, भोलि बनाउनुको लागि। याद राख्नुहोस्। त्यसकारण ऊ आज खान पाएन भने खान पाएन भनेर पीडित, आज खान पायो भने भोलि के खाने भनेर पीडित, उसको पीडाको मुक्ति के छ? आज खान पाएन, खानै पाएन पीडित, ठिक छ, लजिकल कुरा, टन्न खुवाइदिनुहोस्, भोलि के खाउँला भनेर फेरि पीडित, अब उसको पीडाको मुक्ति के? यो पागलपन पनि बडो रमाइलो कुरा रहेछ क्या, जे गर्दा पनि समाधानै नहुने।
खान पाए पनि पीडा, खानु पाए पनि पीडा। अब यो मान्छेलाई पीडाबाट मुक्त दिने, अनि त्यो पीडित भएपछि फेरि अब उसले खोज्छ लभ गर्न क्या, किन भन्नाले दुःख बिर्सन्छ, भोलि के होला, भोलि के होला। अनि लभ गर्दाखेरि अर्को पनि त्यस्तै पीडित, भोलि के होला भनेर त्रस्त मान्छे, दुईजना डराएका मान्छे बिचमा फेरि प्रेम हुन्छ, डबल डर। ओहो, डुब्तेको तिनके सहारा। के डुब्ने मान्छेले चाहिँ त्यो सिन्का पनि सहारा लिन्छ कि? सिन्का सहारा लिनु त ठिक, तर त्यसले नडुबाउने चाहिँ पक्कै होइन। पहिला चाहिँ सहारा लिँदा त तपाईँलाई जहाज जस्तै लाग्ला, तर जहाज होइन सिन्का होला त्यो, तपाईँको लभर कभर सबै। पहिला त जहाज त के देखेला, जहाज जस्तै, किनभने लभ is blind, आँखै छैन, त्यो सिन्का देखे जहाज लाग्यो, तर पछि त्यो जहाज सिन्को भयो। त्यस्तै छ जिन्दगी, त्यसको कुनै पनि किसिमको निश्चितता हुँदैन। त्यो कुरा हामीले थाहा पाउनै पर्दछ। त्यसकारण अभिसेनाको यो कथामा, यो प्रसङ्गमा पनि त्यही कुरा कि त्यो मान्छे चिच्याउन थाल्यो, बचाओ बचाओ भनेर, जबकि उसलाई केही भएकै छैन। अब कसरी बचाउनु उसलाई? राजा पनि कायल, बचाउने कसरी? डुबेको मान्छेलाई बचाउनु मिल्छ, बचेको मान्छेलाई बचाउने कसरी? यो त बडो फसाद। त्यसपछि राजा कायल भएर अभिसेनालाई बोलायो। अभिसेना, यो मान्छे त बडो कचकच गर्छ, साइकोथेरापिस्ट, मनोचिकित्सक तिमी केही गर यसलाई। अभिसेना साइकोथेरापिस्ट, दार्शनिक मान्छे पनि, चिकित्सक पनि, ओहो। अनि उनले के भने, महाराज यसलाई पानीमा फाल्न लगाइदिनुहोस्, शरीर सजिलो छ समस्याको समाधान, यो खचखच्यालाई टप्प टिपेर फालिदिनु लाउनुहोस् भने महाराजले ताली ठोक्न आशा च्याप्प टिपेर त्यो पानीमा पुगेपछि त्यसको हालत के भयो? जोड कि पानी माथि नै डराउँथ्यो, घडी हेरेर बसे, किनभने 3 मिनटसम्म मान्छे पानीमा डुबेर मर्दैन, 3 मिनटसम्म ऊ खप्न सक्छ। त्यसकारण घडी हेरेर बसे, 2 मिनट पानी, तेस्रो मिनटमा ल निकाल उसलाई, किनभने मार्ने त खोजेको होइन, ऊ त चिकित्सक, ल निकाल उसलाई। 2 मिनट ऊ पानीमा सङ्घर्ष गरे, उसले नाकबाट चाकबाट सबैतिरबाट पानी पियो। अब हालात के भयो होला? हा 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 त्यसरी हाँसेको भए मुखबाट पनि पिउँथ्यो। ऊ पानीबाट 2 मिनटमा फर्काइए, अनि जहाजमा उसलाई एउटा ठाउँ दिए। जहाजमा आउन साथ अघि चिच्याइरहेको मान्छे अहिले शान्त छु, किनभने यहाँभन्दा त्यहाँ खतरा रहेछ भन्ने थाहा भयो। अघि यही ठाउँ प्रब्लम उसको लागि, अघि यही ठाउँमा समस्या थियो उसलाई, बचाओ बचाओ। अहिले यो सुरक्षित ठाउँ थाहा भयो उसलाई, किनभने त्यहाँ पानीबाट, नाकबाट, चाकबाट, सबैतिरबाट चाहिँ पानी पिइसकेपछि बल्ल उसलाई थाहा भयो कि सुरक्षा त त्यहाँ पो चाहिँदो रहेछ, यहाँ त चाहिँदैन रहेछ। यो प्रसङ्गबाट सिक्नुपर्छ हामीले, यो कथाबाट सिक्नुपर्छ हामीले, मान्छेको मूल व्यथा भनेको उसको मानसिकता। ऊ यही ठिक थियो, तर उसले बुझेन, नबुझेपछि उसलाई योभन्दा कडा ठाउँमा फालिदिनु पर्ने हुन्छ। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, समस्या जब जब पहाड चढ्न थाल्छ, आकाशिन थाल्छ, जब जब विनाशका लहरहरू उठ्न थाल्छ, त्यो बेला पहिलोचोटि अब मान्छे बदल्ने तर्खर गर्न थाल्छ। किनभने समस्याको शिखरमा पुगेपछि या त आत्महत्या या त आत्मरूपान्तरण, अरू कुनै उपाय रहँदैन मित्र। या त आत्महत्या, किनभने पीडै पीडा छ, यसको कुनै समाधान छैन। मैले पैसा कमाए पनि भोलि आएर मलाई छोराले मार्दैन कि गोलीले हिर्काइदिने के थाहा, म ठुलो पदमा पुगे पनि मेरो त्यही हालत हुन्छ के थाहा। त्यसकारण ठुलो पदमा पुग्नु पनि डर लाग्छ अहिले त मान्छेलाई।
त्यसैले पहिला जस्तो अब ढुक्क हुने समय छैन। अहिले त ढुक्क भएकाहरूलाई ढुक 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 ढुक, पहिलाको ढुक्क अब ढुक ढुक। ढुक्क हुनु भनेको सिङ्गुलर, अहिले प्लुरल, ढुक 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 ढुक। याद राख्नुहोस्, बढी ढुक्क हुनुको परिणाम हो ढुक ढुक। किनभने अलिअलि मात्रै ढुक्क भएको भए हुन्थ्यो, जीवन ब्यालेन्स हुन्थ्यो। उनीहरू बढी नै कमाएर ढुक्क हुन खोजे क्या। याद राख्नुहोस्, अति सर्वत्र वर्जयते। अलिअलि ढुक्क भएको भए हुन्थ्यो, बढी नै ढुक्क 7 पुस्ता 8 पुस्ता 10 पुस्ता खान खोजे, अब हालात एक पुस्ता पनि खान पाउँदैन। अब सरकार मैंने आपका नमक खाए तो गोली खा। हाम्रो हालात यही छ। त्यसकारण देश एउटा निर्णायक घडीबाट गुज्रिरहेछ। देश सङ्कटबाट गुज्रिरहेछ भन्न चाहन्न म, देश निर्णायक घडीबाट गुज्रिरहेछ। निर्णायक, डिसाइसिभ टर्निङ पोइन्टबाट देश गुज्रिरहेछ। या त सम्पूर्ण नेपालीले सोच्ने धर्रामा परिवर्तन ल्याउनु पर्यो, या त यो विनाशको एकाइ भएर मरेर जानु पर्यो, अरू उपाय छैन। त्यसकारण याद राख्नुहोस्, हाम्रो यो व्यथाको पराकाष्ठाले हामीलाई जीवनको नयाँ कथा लेख्न घचघच्याइरहेछ। त्यही हो मनोक्रान्ति। काठमाडौँमा मनोक्रान्तिको अभियान चलेको 15 वर्ष भइसक्यो। नाम मनोक्रान्ति थिएन, काम त्यही थियो। तर नाम किन चाहियो त अहिले? किन भन्नाले अहिलेको आवश्यकता। त्यसैले अब जबसम्म तपाईले जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुहुन्न, तबसम्म चैनको सास लिन सक्नुहुन्न। चाहे तपाईँ गरिब हुनुहोस् या धनी होस्। गरिब भए पनि तपाईँ कसैको तारो बन्छ, धनी भए पनि कसैको तारो बन्छ। हामी त जहिले पनि माथि खुकुरी लट्काएर एउटा धागोमा खुकुरी लट्किएको छ, तल चाहिँ खाटमा सुतिरहेको छ मान्छे। कसरी सुत्ने? क्या सोवे रे तु बाबरी, ए मूर्ख के सुत्छस् त? किन भन्नाले माथि तलवार कहिले खस्छ तेरो छातीमा थाहा छैन। यस्तो अवस्थामा के तल्लो वर्गका जनता, के मास्ला वर्गका जनतालाई शासन गर्ने अर्का जनता, केही फरक छैन। यो निर्णायक घडी, यो टर्निङ पोइन्ट, र यो टर्निङ पोइन्टको निर्देशन यही छ, या त हामी आत्मा रूपान्तरणतिर लाग्नु पर्यो, मनोक्रान्तितिर लाग्नु पर्यो, बदल्नेतिर लाग्नु पर्यो आफूलाई, या त यो विनाशको इकाइ भएर सकिने समय छ। अब चुनाव हाम्रो अगाडि छ, चोइस हाम्रो अगाडि छ, निर्णय हामीले दिनु छ कि हामी यो विनाशको कडीमा मर्ने हो, पागल हुने हो, अपाङ्ग बन्ने हो, या यो क्रान्तिको योद्धा बनेर, मनोक्रान्तिको संवाहक बनेर पुनः एउटा नौलो धारा उठ्नेछ शान्तिको। भित्र भित्र शान्ति, बाहिर बाहिर सतत क्रान्ति, यही हो मनोक्रान्ति। भित्र शान्ति, बाहिर क्रान्ति। किनभने परिवर्तन हामी खोज्छौँ बाहिर, तर त्यो परिवर्तन खोज्ने क्रममा भित्र पनि आनन्द आउनुपर्छ, शान्ति कायम रहनुपर्छ। र यो भित्र शान्तिलाई कायम राखेर बाहिरको क्रान्तिलाई अगाडि बढाउनु। बाहिरको क्रान्ति भने के? आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, राजनैतिक क्रान्ति, नैतिक क्रान्ति, शैक्षिक क्रान्ति, हजार किसिमका क्रान्तिको खाँचो छ बाहिर पनि, त्यसमा शङ्का छैन। नेपालको शिक्षाको अवस्था सबैलाई थाहा छ, नेपालको आर्थिक अर्थतन्त्र सबैलाई थाहा छ, नेपालको राजनैतिक हालत सबैलाई थाहा छ। त्यसकारण बाहिर पनि हामीले सतत क्रान्तिको बिगुल फुक्नै पर्ने अवस्था छ। त्यसैले हामीले 9वटा पावर पोइन्ट्स, किनभने बाहिर क्रान्ति गर्ने 9वटा केन्द्र छन्।
9वटा रियाक्टरहरू छन् जहाँ थिच्यो भने बम ब्लास्ट हुन्छ, जहाँ थिच्यो भने बाहिरको क्रान्ति घट्छ। त्यस्ता 9वटा पोइन्टहरूलाई हामीले भन्यौँ पावर अफ पोइन्ट्स। त्यस्ता 9वटा पावर पोइन्टमा कि आफूलाई बदलिसकेका मान्छेहरू, आफूलाई बदल्न खोज्ने मान्छेहरू जो बदल्ने एउटा हदसम्म पार गरे, ती मान्छे गएर ती 9वटा पावर पोइन्टमा पुगेमा मात्रै अनि मात्रै हामीले बाहिरको परिवर्तन, किनभने आर्थिक क्रान्तिको एउटा कुरा छ, सामाजिक क्रान्तिको अर्को कुरा छ, शैक्षिक क्रान्तिको अर्को कुरा छ, राजनीतिक क्रान्तिको अर्को कुरा छ। यो समग्र क्रान्तिलाई एक ठाउँबाट घट्दैन, यो नवै द्वारबाट हामीले घेरा हाल्नुपर्छ। यसलाई यो 9वटा पावर पोइन्ट पनि अचम्मको कुरा छ। किन अचम्म त भन्नाले संसारमा दिशा पनि 9 दिशा मात्रै हुन्छ, 9वटा दिशा, 4वटा दिशा सबैलाई थाहा छ। त्यो 4वटा दिशाको एङ्गल एङ्गलमा पनि दिशाहरू छन्, ईशान, नैऋत्य, वायव्य आदि इत्यादि 9, अर्को 8वटा दिशा छ र त्यो बाहेक अर्को एउटा दिशा छ माथिबाट। त्यो माथि पनि दिशा, अब तलबाट त केही गर्न मिल्दैन, तल त धरती छ, त्यसकारण तलकोलाई चाहिँ दिशा मानिँदैन। 9वटा दिशा जहाँबाट नवै ठाउँबाट हमला हुन सक्छ, त्यसकारण 9वटा दिशाबाट कुनै चिजलाई घेरा हाल्यौँ भने, कुनै चिजलाई घेरियौँ भने, त्यो 9वटा दिशामा फस्यो भने कुनै पनि चिज फस्न सम्भव छ। कुनै पनि चिजलाई ट्र्यापमा पार्नु छ भने, कुनै पनि चिजलाई परिवर्तन ल्याउनु छ भने एउटा धारबाट मात्रै गयो भने यहाँबाट हमला गर्यो, अर्को द्वार बनाएर भाग्छ, यहाँबाट चेन्ज खोज्यो, अर्को द्वारबाट फेरि भ्रष्टाचार हुन थाल्छ। त्यसकारण हामीले कतैबाट पनि भ्रष्टाचार हुने द्वारै नदिनको लागि, कतैबाट पनि यो विनाशको लहर उठ्नै नदिनको लागि 9वटा घेरा हालेका छौँ हामीले, 9वटा पावर पोइन्ट। त्यो 9वटा पावर पोइन्टमा talk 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 मनोक्रान्ति भएका मान्छेहरू, हेल्थी, ह्याप्पी, क्रिएटिभ, ह्युमेनिटेरियन र स्पिरिचुअल मान्छे हामीले त्यहाँ पुग्यौँ भने, पुर्याउन सक्यौँ भने अनि कुनै पनि द्वारबाट हामीलाई खतरा छैन, जनतालाई कुनै पनि ठाउँबाट खतरा छैन, किनभने 9वटा द्वार जनताले घेरिसकेको छ। यसकारण मैले भने मनोक्रान्ति भनेको साइकोलोजिकल वार मात्र होइन, प्यारासाइकोलोजिकल वार, यो परामनोवैज्ञानिक युद्ध हो। मनोवैज्ञानिक मात्र होइन, मनोवैज्ञानिक युद्ध भनेको त गरिरहेको हुन्छ मान्छेले। This is parapsychological war. यसलाई अर्को भाषामा भन्दा माइन्ड टेक्नोलोजिकल वार। घेरा हाल्ने त सबैलाई थाहा छ नि, यहाँबाट घेरा हाल्ने, यहाँबाट, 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 त्यो घेरा बाहिरको घेरा, मान्छेहरूको घेरा। तर हामीले घेरा हाल्ने भनेको यो खोपडीमा पावर पोइन्ट खोजी खोजी 9वटा पावर पोइन्टको केन्द्रबिन्दु हाम्रै खोपडी हो। त्यसकारण हामी के का लागि जन्मेका? कोही कलाकार बन्नको लागि जन्मेका हुन्छन्, कोही दार्शनिक बन्नको लागि जन्मेका हुन्छन्, कोही महान शिक्षक बन्नको लागि जन्मेका हुन्छन्, कोही महान अभिनेता बन्नको लागि जन्मेका हुन्छन्, कोही महान राजनेता बन्नको लागि जन्मेका हुन्छन्। म के को लागि जन्मेको? याद राख्नुहोस्, म के को लागि जन्मेको हो, त्यो जन्मेको कुरालाई दबाउने काम हाम्रो जुन तथाकथित शिक्षाले गरिरहेछ। त्यसकारण मैले धेरैपल्ट भने शिक्षा एउटा षड्यन्त्र हो, जहाँ कि मान्छेको इच्छा एउटा हुन्छ, जन्मजात एउटा गुण बोकेर आउँछ, अनि शिक्षाले उसलाई अर्कै शिक्षा दिन थाल्छ, यो पढ पढ पढ। अब जुन पढ भनेको उसलाई इच्छै छैन त्यसमा, अनि जुन इच्छा छैन उसले बाध्यतावश चाहिँ पढ्नु पर्यो भने त्यसमा पनि ऊ अगाडि बढ्न नसक्ने, र उसले जन्मजात बोकेर आएको गुण त्यो एजुकेसनै बनेन भने त्यसबाट पनि विकास पाउँदैन। त्यसकारण जहाँ हाम्रो मन लाग्छ, जहाँ हाम्रो दिल जान्छ, त्यो एजुकेसन हुनुपर्छ। पुनः एकपल्ट, जहाँ हाम्रो दिल लाग्छ, जहाँ मेरो मन लाग्छ, त्यो हो एजुकेसन। जस्तै यदि मलाई डान्समा मन लाग्छ या पेन्टिङमा मन लाग्छ या मलाई वनस्पतिमा मन लाग्छ या जनावरहरूसँग खेल्न मन लाग्छ भने त्यो जम्मै मेरो एजुकेसनको पोइन्ट हुनुपर्छ। म त्यसैको लागि जन्मेको हुँ, किन भन्नाले मलाई मन लाग्छ, त्यो हो मेरो एजुकेसन। तर दुर्भाग्यवश मलाई मन एकातिर लागिरहेको हुन्छ, शिक्षा चाहिँ अर्कै हुन्छ। म्याथमेटिक्स पढ्नै पर्ने, भले कि तपाईँले पछि गएर क्यालकुलेटर युज गरे तापनि त्यहाँ म्याथमेटिक्स गर्नै पर्ने। अब कुनै टुक छ, पछि गएर तपाईँले युज गर्ने जम्मै क्यालकुलेटर मात्रै हुन्छ, तर त्यहाँ म्याथमेटिक्समा एक नम्बर पुगेन भने पनि तपाईँ फेल रे। के भनेको थियो? किन भन्नाले तपाईँ म्याथमेटिक्सको लागि त जन्मेको होइन, तैपनि तपाईँलाई म्याथमेटिक्सको द्वार पारै गर्नुपर्छ, अनि मात्रै तपाईँ पास हुने रे। अनि त फ्रस्ट्रेटेड, मैले ल्याएको प्रतिभा पनि म त्यहाँनिर जानै चाहन्न, किन भन्नाले म फ्रस्ट्रेट भएँ, म्याथमेटिक्समै म फेल छु। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, यो 9वटा चाहिँ द्वारको मैले कुरा गरेँ, त्यसकारण त्यहाँ जम्मै द्वारमा परिवर्तनको आवश्यकता पर्छ। हामीले सिधा सिधा हेर्दा त राजनीतिक परिवर्तन चाहिन्छ भनेको छ नि, मात्र होइन, त्यो पनि हो एउटा फिल्ड। 9वटा शिक्षामा के परिवर्तन चाहिँदैन? किनभने भोलि राजनेता बन्ने मान्छे पनि त शैक्षिक संस्थाबाट आउने हो। भोलि व्यापार गर्ने जुन व्यापारीहरू जसले जनतालाई ऱ्याप्सिड ओइल पिलाएर पनि रोगी पारिदिए, जुन जनताले नचाहिने नचाहिने यो व्यापारीहरूले नचाहिने खाद्य उत्पादन गरेर जनतालाई चाहिँ जनताको स्वास्थ्यमा खेलबाड गरे, त्यो पनि त स्कुलबाट आएका हुन् नि। त्यसकारण के तिनीहरू साँच्चै राम्रो एजुकेसनबाट आएको भए के जनतालाई मार्न सक्थे, जनतालाई ठग्न सक्थे? त्यसकारण तपाईँले राजनीति भएन भनेर मात्रै हुँदैन, शिक्षा कहिले भएको थियो, कहिले ठिक थियो र शिक्षा? यसकारण हामीले 9वटा द्वारका कुरा गरेका छौँ, 9वटा पावर पोइन्टका कुरा गरेका छौँ। ती 9वटा पावर पोइन्टमा सुधार आयो भने, 9वटा पावर पोइन्टमा प्रपर मान्छे गएर बस्यो भने मात्रै हामीले चाहिँ साँच्चै यो देशलाई एउटा नौलो दिशा दिन सक्ने हुन्छ, त्यसमा दुई मत छैन। अब एउटा कुरा पक्कै बुझ्नुहोस्, यो 9वटा पावर पोइन्ट भनेको जस्तै त्यो पावर पोइन्टमा पुग्ने मान्छे को त? पुग्ने मान्छे भनेको हामीले चुनेर पठाउनु त्यो त होइन। त्यो मान्छे जसले चाहिँ हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी आफ्नो जीवनमा ल्याए, त्यो मान्छे जसले ह्युम्यानिटी र स्पिरिचुअलिटी जीवनमा ल्याइसके, त्यो हो उनीहरूको योग्यता। र यो योग्यता लिएर त्यहाँ पुग्यो र त्यो ठाउँमा पुग्यो भने मात्रै उनीहरूबाट हामीले केही नयाँ जीवनको मोड पाउनेछौँ। अब यो उनीहरू भनेको को? That's the another question. यो उनीहरू भनेको को? पुनः एकपल्ट म भन्न चाहन्छु, यो उनीहरू भनेको को? किनभने जनताको सबभन्दा ठुलो कमजोरीमा हामी जहिले पनि अरूलाई कुर्छौँ, जहिले पनि अरूलाई कुरेर बसेका हुन्छौँ। यो उनीहरू भनेको को? ए त्यसो भए उनीहरू जाने होला अनि उनीहरूले हामीलाई उद्धार गरिदेला भनेर यहाँ यो जम्मा भएका सबै टाउकाहरू त्यतिकै बस्ने भने त नो। यो उनीहरू भनेको स्पेसल आकाशबाट आउने ट्यान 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 नाचेर आउने कोही पनि मान्छे। याद राख्नुहोस्, मैले हिजोको रेडियो प्रोग्राममा भनेको त्यो कथा यहाँ चाहिँ बडो प्रासङ्गिक छ। एउटा गाउँ थियो अरे, र त्यो गाउँमा नेपाल जस्तै सङ्कटग्रस्त गाउँ, त्यहाँ जहिले पनि एकजना मान्छे आउनेछ अनि हाम्रो सम्पूर्ण समस्या समाधान गर्नेछ भन्ने भनाइ, त्यो एक किसिमको अफवाह चारैतिर थियो रे। कोही बाहिरबाट आउनेछ, कोही मान्छे आउनासाथ नै हाम्रो यो समाजको, हाम्रो यो गाउँको, हाम्रो यो देशको समस्या समाधान हुनेछ। अनि मान्छे कुर्दै बसे। एकजना केटाको कहानी हो यो। उसले त हरेक दिन त्यो गाउँमा कोही पस्नासाथ हतनपत्त चाहिँ हेर्न जान्थे, ओहो यही मान्छे हो कि हाम्रो गाउँको सम्पूर्ण समस्या समाधान गर्ने। जसरी हामीलाई पनि लाग्छ नि कुन कुन समयमा गएर वार्ता होला, हामी शान्तिसँग चैनसँग सास लिन्छौँ भनेर कति बसिरहेका हुन्छ नि। किनभने कुन समयमा समस्या समाधान होला, हामी पुनः नाच्नेछौँ, हामी पुनः गाउनेछौँ आदि इत्यादि एउटा सपना लिएर बसेका हुन्छन्। त्यस्तै एकजना केटा जहिले पनि एउटा सपना पालेर के बसेको छ भने कुनै न कुनै दिन त्यो ठाउँमा कुनै न कुनै परदेशी आउला अनि त्यो परदेशीले गाउँको सम्पूर्ण समस्या समाधान गर्दैन। अनि त्यो परदेशी कसरी चिन्ने त भन्नाले गाउँ बिचमा एउटा मूर्ति युगौँदेखि स्थापित थियो, त्यो मूर्तिको अनुहारसँग मिल्ने यदि कोही मान्छे गाउँमा आयो भने गाउँको सबै समस्या यही व्यक्तिले चाहिँ समाधान गर्छ भन्ने त्यहाँ अफवाह अथवा जनविश्वास किंवदन्ती थियो। र त्यो केटा जहिले पनि कुनै नौलो मान्छे घुस्नासाथ तपाईँ नै हो कि यो समस्याको समाधान गर्ने, हाम्रो गाउँको समस्याको समाधान गर्ने भन्ने सोधपुछ गर्न जान्थे। तर त्यो केटाले त्यो बच्चाबाट जवान भए, जवानबाट अधवैँसे भइसके, तैपनि कोही पनि त्यस्तो व्यक्ति जिन्दगीभर आएन त्यो गाउँमा जसले त्यो गाउँको समस्या समाधान गर्यो, जसको अनुहार त्यो गाउँको मूर्तिसँग मेल खायो, त्यस्तो कोही पनि आएन। अनि एक दिन ऊ गाई चराउने क्रममा एउटा शान्त तलाउको वरिपरि घुमिरहेको थियो। त्यतिकैमा तलाउमा उनले आफ्नो अनुहार देखेछ, त्यो अनुहारको प्रतिबिम्ब देखेछ पहिलोचोटि जीवनमा। अनुहार देख्दा त ऊ यति खुसी भए, यति एक्साइट भए, याहू चिच्यायो। किन भन्नाले जो अनुहार उसले कुर्दै थियो, जसको इन्तजार उसले गर्दै थियो, अथवा जसको जनविश्वास गाउँमा छ नि कि कुनै मान्छे आउनेछ र त्यसले गाउँको समस्या समाधान गर्नेछ, देशलाई बचाउनेछ, त्यो अनुहार मिल्ने त कोही पनि रहेछ, आफ्नै अनुहार रहेछ, आफ्नै अनुहार रहेछ। गाउँले कुरेर बसेको मान्छे, देशले कुरेर बसेको मान्छे त कोही रहेनछ, त्यो म रहेछ।
मै रहेछु। बस त्यो बोध जागेपछिदेखि त्यसलाई गाईसाई चराउन छोडेर अब त्यो गाउँको परिवर्तनको लागि जे जे गर्नु छ तन मन धन लाएर चाहिँ लागे, नभन्दै गाउँको समस्या समाधान भयो। बस त्यही मान्छे हाम्रो देशको लागि पनि मैले भनेको 9वटा पावर पोइन्टमा जाने ती मान्छे भनेको को भनेर तपाईँले विचार गर्ने होइन, तलाउमा गएर अनुहार हेर्ने बस मेरो। र अब यो कुराको म अर्को मोड दिन चाहन्छु। कतिपय साथीहरूमा बाहिरबाट प्रश्न के आइरहेछ भने अध्यात्म भनेको अध्यात्म, मनोविज्ञान भनेको मनोविज्ञान, राजनीति भनेको राजनीति, राजनीति भनेको डर्टी गेम। नेपालमा राजनीति हामी सबैले देखिरहेका छौँ, नेपालको हालत सबैले भोगिरहेका छौँ, राम्रै मान्छे त्यहाँ गए पनि भ्रष्ट हुन्छन्। त्यसकारण यो मनोक्रान्ति अभियान, यो विकासानन्द किन राजनीतिमा चासो लिँदैछ? किन यिनीहरू राजनीतिको चुनावको चपेडामा, बखेडामा, चक्रव्यूहमा फस्दैछन्? अहिले ठिक छन्, अहिले सबै कुरा ठिक छ, अब राम्रै चलिरहेछ, हजारौँ हजार मान्छेलाई लाभ पुगिरहेको छ, हजारौँ मान्छेले सुनिरहेको छ। के को कमी भयो? के राजनीतिमा पुनः जानु पर्यो? के, किन, कसरी आदि इत्यादि प्रश्न। अब प्रश्न चिन्ह हँसिया जस्तै ठडिरहेको छ, प्रश्न चिन्है हँसिया जस्तो छ, त्यो आयो कि घोचिहाल्छ, किनभने आकारै हेर्नुहोस् न हँसिया जस्तो यसको प्रश्न चिन्ह। त्यसकारण हामीले मनोक्रान्तिमा त्यो हँसियालाई यसरी उल्टाइदिए क्या। मनोक्रान्ति भनेको हँसिया युज गर्ने होइन क्या, हँसियालाई तल राख्नुहोस्, किनभने त्यो हँसिया जबसम्म रहन्छ हामीभित्र तबसम्म आफैलाई नै काट्छ यसले। त्यसकारण याद राख्नुहोस्, यो हँसियाको समाधान तुरन्तै खोज्नुपर्छ, यो हँसियाबाट मुक्ति तुरन्तै खोज्नुपर्छ। र यही क्रममा मैले आजको प्रवचनको सेरोफेरो पनि यही हँसियालाई चाहिँ हामीले धेरै तन्कायौँ भने त्यो हँसिया के हुन्छ त भन्नाले चाहिँ पूर्ण विराम बन्छ, फिनिस। त्यो हँसियालाई सट्ट तन्काइदिनुहोस्, पूर्ण विराम बन्छ। अझ थोप्लो त बाँकी नै छ, त्यो थोप्लोले पूर्ण विरामलाई पनि विस्मयादि बोधक चिन्ह बनाइदिन्छ। आश्चर्य, वाह गजब रहेछ। हिजोको प्रश्न किन भन्ठानेको त बल्ल बुझे नि गाँठे। अब आजको तपाईँले बोक्नु भएको प्रश्न चिन्ह खोपडीको भोलि विस्मयाबोधक हुन्छ। वाह वाह वाह। अहिले त के सोचिरहेछ भने चुनावमा जाने रे how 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 सोचिरहेछ कि यस हाउ भनेको कसरी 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 भनेको, भोलि चाहिँ वाह हुन्छ, यो हाउ वाह हुन्छ। अब रिस उठेकाहरूले तेरो बाउ भन्न त्यस्तो छँदैछ। किन भन्दा सबैले त्यही एङ्गलबाट कुरालाई त बुझ्ने होइन, कसैले नेगेटिभ एङ्गलबाट हेर्छन् बुझ्छन्, त्यो उहाँहरूको कुरा हो। त्यसकारण त्यो नेगेटिभ एङ्गलबाट बुझ्ने अधिकारै छैन, त्यो पनि भयो, त्यो पनि एउटा एङ्गल हो। त्यसकारण चाहिँ हामीले जहाँबाट पनि वाह वाह होइन, कतै कतैबाट तेरो बाउ पनि आउला, त्यसको लागि पनि तयार हुनुपर्छ। किनभने तेरो बाउ भनेर आयो भने त तयार हुनु पर्यो नि त, ठिकै छ नि यार, तेरो पनि त बाउ छ नि भनेर बस्नु पर्यो। अहिले मेरो बाउ सम्झेस्, भोलि पर्सि तेरै बाउ सम्झिनु पर्ला भाइ भनेर बस्नु पर्यो। किन भन्नाले प्रश्न चिन्ह जुन तपाईँले खड्याउनु भयो अथवा जुन नेगेटिभ विचार तपाईँले उत्पादन गर्नुभयो, त्यो नेगेटिभ विचार तपाईँमाथि पनि उत्पादन गर्ने कोही त बसिरहेकै छ नि। याद राख्नु, संसार गोलो छ, संसार गोलो छ। तपाईँको अगाडि पनि कोही मान्छे छ यहाँ, तपाईँको पछाडि पनि कोही मान्छे छ। यो गोलोमा घुमिरहेपछि यो भ्रिकुटी मण्डपको रेल जस्तै गोलोमा घुमिसकेपछि तपाईँ हामी पनि त्यहाँ गोलोमा गएर चट्ट उभिदिँदा तपाईँभन्दा माथि पनि कोही हुन्छ, तपाईँभन्दा पछाडि पनि कोही हुन्छ कि। त्यसकारण तपाईँले कसैलाई अगाडिको मान्छेलाई छुरा हान्यो भने तपाईँलाई पनि पछाडिबाट छुरा हान्छ। त्यसकारण त गान्धीले भनेको नेगेटिभ कुरालाई हेर्दै नहेर्नु, नेगेटिभ कुरालाई सुन्दै नसुन्नु, नेगेटिभ कुरा भन्दै नभन्नु। किनभने तपाईँले अगाडिकोलाई घोच्यो भने पछाडिकोले तपाईँलाई घोच्छ घोच्छ घोच्छ, त्यसमा शङ्का छैन। त्यसैले त्योभन्दा त अगाडिकोलाई अँगालो मार्नुहोस्, पछाडिकोले तपाईँलाई अँगालो मार्नेछ। यो मानवताको बाटो। अब यो राजनीतिको औचित्य, यो राजनीति भनेको अध्यात्मसँग किन जोड्नु पर्यो यो कुरा बुझ्नुहोस्। हिजै पनि एकजना मित्र पत्रकार महोदय, उहाँले मलाई जिज्ञासा व्यक्त गर्नुभएको थियो, होइन यो तपाईँको अभियान कति मान्छेले विभिन्न एङ्गलबाट हेरिरहेको छ, यसमा कतिले त भन्छ यो ओशो रजनीशजीको अभियान नै जस्तो हो नि, एउटा त्यसको भर्सन होइन र भनेर एकजना पर्सनले मलाई भन्नुभयो। अब उहाँलाई मैले दिएको जवाफ यहाँ पनि सान्दर्भिक होला। हेर्नुहोस्, रजनीश राजनीतिको कट्टर दुश्मन हुनुहुन्थ्यो। उहाँले आफ्नो आश्रममा लेखेर राख्नुभएको थियो, dogs and politicians are not allowed in my ashram. कुकुर र राजनेताहरू मेरो आश्रममा घुस्न पाइँदैन। उहाँ धारणा थियो। त्यसकारण उहाँको जिन्दगीभरको सङ्घर्ष भनेको यो राजनीतिसँग पनि रह्यो, राजनेतासँग टक्कर लिँदै गए रजनीशजीले। तर यो विकासानन्दको अभियान जसलाई तपाईँले भन्नुभयो, म युगको अभियान भन्छु यसलाई, कसैले यसलाई विकासानन्दको अभियान भन्छ। पुनः एकपल्ट जुन शब्द तपाईँलाई ठिक लाग्छ त्यही चुन्नुहोस्। कतिले यसलाई विकासानन्दको अभियान भन्छ, म भन्छु युगको अभियान हो, किनभने युग धेरै खाल्टो परिसकेको छ, त्यसकारण उसलाई उठ्नु छ, त्यसकारण यो अभियान। त्यसैले यो युगको अभियानलाई, यो अभियानलाई लिएर कसैले टिप्पणी गर्छ भने उहाँहरूलाई मैले दिनुपर्ने जवाफ के त भन्नाले, अल्बर्ट आइन्स्टाइनले 50 वर्ष अगाडि नै भन्नुभएको थियो, विज्ञान बिनाको धर्म लङ्गडो छ, धर्म बिनाको विज्ञान अन्धो छ। याद राख्नुहोस्, अध्यात्म बिनाको विज्ञान लङ्गडो छ र विज्ञान बिनाको अध्यात्म अन्धो छ। त्यसकारण विज्ञानमा अध्यात्म, अध्यात्ममा विज्ञान जोडेन भने विश्वको विनाश पक्का छ। यो अल्बर्ट आइन्स्टाइनको याद राख्नुहोस् यसलाई, किनभने विज्ञान र अध्यात्म नजदिक आउनै पर्छ। किनभने आध्यात्मिक चिन्तनले सबै मान्छेलाई मानवताको रूपमा सबैलाई प्रेम गर्न सिकाउँछ। मिसाइल कसको लागि बनाउने? मिसाइल त जब तपाईँ शत्रु पक्ष, हामी चाहिँ एलाइड फोर्स भनेर जम्मा हुन्छौँ नि, तपाईँ यो देश शत्रु यो देश मित्र भनेर गयो भने मिसाइल चाहियो। होइन, सबै मानव एक हौँ भन्यो भने मिसाइल कसको लागि? त्यसकारण यो मिसाइललाई काट्ने तत्त्व को त भन्नाले अध्यात्म, आध्यात्मिक चिन्तन चाहियो। त्यसैले अल्बर्ट आइन्स्टाइनले ठिक भन्नुभएको थियो कि विज्ञान र अध्यात्मको म्यारिज हुनु पर्यो। क्या विज्ञान र अध्यात्मलाई चाहिँ विवाह गराइदिनु पर्यो। म पनि मान्छु यो कुरालाई। अब विवाह गराउने कसरी त? त्यहाँ त लमी चाहियो, एजेन्ट चाहियो। त्यो एजेन्ट भनेको राजनीति हो क्या? विज्ञान र अध्यात्मलाई जोड्ने एउटा कडी हो राजनीति। किनभने जबसम्म राजनीतिलाई बीचमा ल्याउन सक्दैन तबसम्म अध्यात्म र विज्ञानलाई जोड्न सक्दैन। सबैलाई थाहा छ अक्सिजन र हाइड्रोजन मिल्यो भने पानी बन्छ। हावामा अक्सिजन र हाइड्रोजन प्रशस्त छ, तर हरेक हावा पानी किन बन्दैन? पुनः एकपल्ट सोच्नुहोस्, सबैलाई थाहा छ कि यो हावामा अक्सिजन पनि छ, हाइड्रोजन पनि छ, तर यो हावा किन पानी बन्यो? किनभने त्यसको लागि एजेन्ट चाहिन्छ। के एजेन्ट? एजेन्ट। एजेन्टको प्रेजेन्ट हुनुपर्छ त्यहाँ। त्यो एजेन्ट भनेको के त? त्यो एजेन्टलाई क्याटालाइटिक एजेन्ट भनिन्छ। क्याटालाइटिक भनेको के त भन्नाले दुवैलाई मिलाइदिने तर आफूले केही पनि नलिने, त्यो क्याटालाइटिक एजेन्ट, त्यो क्याटालिस्ट भनेर भन्छ। लमीले त घुस खान्छ अनि झुटो झुटो पनि बोलेर चाहिँ विवाह गराइदिन्छ, अनि भरे चाहिँ डिभोर्स होस् मरेर जाओस् मतलब हुँदैन, त्यो लमीको काम। तर यहाँ यस्तो लमी जसलाई क्याटालाइटिक लमी भन्नुपर्छ कि क्याटालिस्ट, यस्तो लमी जसले दुवैलाई मिलाइ त दियो तर आफूले केही पनि लिएन, त्यस्तो लमी खोज्नुपर्छ। र त्यस्तो लमी भनेको के त? पोलिटिक्स। त्यसैले याद राख्नुहोस्, विज्ञान र अध्यात्म जोड्नुपर्छ। जसरी हावामा भएको अक्सिजन र हाइड्रोजन ठिक मात्रामा जोड्ने काम जब आकाशमा बादल गर्जिन्छ, बिजुली चम्किन्छ, त्यसले क्याटालिस्टको काम गर्छ, त्यसले क्याटालाइटिक एजेन्टको काम गर्छ र केही हावाका अक्सिजन केही हावाका हाइड्रोजन मिल्न जान्छन् र पानी जन्मिन थाल्छ। बस दुरुस्त त्यस्तै हाइड्रोजन र अक्सिजन मिलाउनु परे जस्तै, त्यसको लागि एजेन्ट चाहिए जस्तै, विज्ञान र अध्यात्मलाई चाहिँ जोड्नको लागि एउटा सबभन्दा सशक्त हतियार हो क्याटालिटिक एजेन्ट हो पोलिटिक्स। त्यसकारण जबसम्म राजनीतिको सदुपयोग हुँदैन तबसम्म न विज्ञान न अध्यात्म जोडिन्छ। अब विचार गर्नुहोस्, विज्ञान र अध्यात्मलाई जोड्ने मान्छे भनेको विज्ञानमा पनि जानकार हुनु पर्यो, अध्यात्ममा पनि जानकार हुनु पर्यो। जानकार भनेको शब्दबाट होइन, अध्यात्ममा साधनाको रूपमा जानकार हुनु पर्यो, विज्ञानमा सैद्धान्तिक रूपमा जानकार हुनु पर्यो। त्यसकारण एकातिर लजिकल्ली जानकार हुनु पर्यो, अर्कोतिर इलजिकल्ली यानि फिलिङबाट जान्नु पर्यो। किनभने अध्यात्म भनेको चिन्तन होइन, विचार होइन, तर्क होइन। अध्यात्म भनेको समाधिको अनुभव हो, जहाँ विचार, बुद्धि, तर्कबाट म पर गएँ, जहाँ कुनै विचार छैन, बुद्धि छैन, प्रश्न छैन, म शान्त रहेँ, मेरो खोपडीमा एउटा विचार पनि चल्दैन। बस त्यही बेला म महाशान्तिमा एकाकार हुन्छु। त्यही बेला मलाई बोध हुन्छ यो विश्व र म त एउटै रहेछु। त्यही बेला मलाई बोध हुन्छ सोहम सोहम सोहम। सो भनेको त्यो परमात्मा, अहम भनेको म, ओहो म नै परमात्मा रहेछु। जब सम्पूर्ण विचारका तरङ्गहरू शान्त हुन्छन्, जब सम्पूर्ण भावना र चाहनाका लहरहरू शान्त हुन्छन्, त्यो बेला जे बाँकी रहन्छ त्यो हो मुक्ति, त्यो हो परम भक्ति, त्यो हो परम शान्ति। र यो परम शान्तिको अनुभवलाई समाधि भनिन्छ। त्यसकारण अध्यात्मको अनुभूति भनेको समाधिको अनुभूति हो। एकातिर यो अनुभूति चाहियो मान्छेमा, राजनेता बन्ने मान्छेमा, र अर्कोतिर विज्ञानको तार्किक ज्ञानहरू, विज्ञानको क्वान्टम फिजिक्ससम्म पुगिसक्यो, विज्ञान क्वान्टम थ्योरीसम्म आइसके, अब त्यसपछिको थ्योरी सुरु हुँदैछ, त्योभन्दा पनि क्रान्तिकारी थ्योरी, क्वान्टम थ्योरी त सुरु भइसक्यो, आइन्स्टाइनले यसलाई चाहिँ अन्जाम दिइसके। अब स्टेफन हकिन्सले अर्को एउटा theory, the last theory of science पनि उहाँ भन्न रुचाउनुहुन्छ, स्ट्रिङ थ्योरी खोज्दै हुनुहुन्छ। स्ट्रिङ थ्योरी भनेको यो संसारको सम्पूर्ण एनर्जीको स्रोतको एउटा समग्र थ्योरी चाहिँ फेला पारियो भने हरेक कुरालाई सरल रूपमा बुझ्न सकिन्छ, व्याख्या गर्न सकिन्छ। त्यसकै खोजमा स्टेफन हकिन्स लागिरहनु भएको छ। साइन्स त अझै अगाडि बढ्दैछ। त्यसकारण एकातिर हामीलाई साइन्स र टेक्नोलोजीको गहिरो ज्ञान हुनु पर्यो, तार्किकै रूपमा सही, अर्कोतिर समाधिको गहन अनुभूति हुनु पर्यो। यो दुईवटा अनुभव भएको मान्छे मात्रै पोलिटिकल्ली अगाडि बढ्यो भने उसले अध्यात्म के हो त्यो पनि थाहा भयो, विज्ञान के हो त्यो पनि थाहा भयो, यो दुवैलाई कसरी मिलाउने त्यो पनि थाहा हुन्छ। त्यसकारण त्यस्तो मान्छे हामीले राजनीतिमा पठाउन सक्यौँ भने, राजनीतिमा फिट गर्न सक्यौँ भने यो नेपालको लागि मात्र क्रान्ति होइन। अघि कान्तिपुर एफएमले भने जस्तै, अघि हाम्रो इन्टरभ्यूको सिलसिलामा कान्तिपुर एफएमले घोषणा गरे जस्तै यो नेपालबाट चलेको लहरले विश्वलाई पनि योगदान दिनेछ। यो देशमा जनक, बुद्ध, सीता जन्मिन् भनेर हामी गर्व गर्छौँ र यो देशको माटो अझै बाँझो छैन भन्ने प्रमाणित गर्ने समय हो यो। अझै यहाँ महापुरुषहरूको टाँटी आइरहेछ भन्ने प्रमाणित गर्ने बेला हो। त्यसको लागि मात्र चाहिन्छ कि समयले मागे जस्तो, समयले चाहे जस्तो, समयको लागि केही गर्ने छाती। त्यसकै लागि मैले बार बार प्रयुक्त गरेको कविता छ, समय ने जब भी अंधेरों से दोस्ती की है। अहिले हाम्रो समयले अँध्यारोसँग मैत्री मिलाएको छ, सबैलाई थाहा छ। त्यसकारण त यो मौका हो महापुरुष बन्ने। यदि भारतमा अङ्ग्रेजहरूले गुलाम नबनाएको भए गान्धी कहाँबाट जन्मिने है? त्यसकारण गान्धी त्यसपछि किन जन्मेनन् भारतमा? किनभने अब समस्या छैन, त्यो समस्या छैन जुन बेला अङ्ग्रेजको साम्राज्यवादमा पिल्सिरहेको थियो त्यो देश। त्यसकारण हाम्रो देश पनि एउटा भयङ्कर समस्याबाट पिल्सिरहेको यो अवस्था, कुनै महापुरुषको लागि बाटो छोडिरहेको यो अवस्था हामीले बुझ्नुपर्छ। त्यसकारण गान्धी त्यत्तिकै गान्धी जन्मेको होइन, परिस्थिति युगले उसलाई जन्माइदिएको हो। त्यसैले हाम्रो युग धेरै सालसम्म बाँझो रहे, धेरै सालसम्म सुके बुद्ध र सीता र जनकपछि यो सुतेको युग अहिले आएर कुम्भकर्ण जस्तै उठ्न उठ्न खोजिरहेछ। त्यसरी बुझ्नुपर्छ यसलाई। किन भन्नाले अब नेपाल पुनः बिउजिँदैछ, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ, नेपाल बिउजिँदैछ, नेपाल बिउजिँदैछ। त्यसैले हामीले अर्को नारा दियौँ, मनोक्रान्ति मनोक्रान्ति भन्छन् साराले, धरती बिउजिँदैछ हेर हाम्रो नाराले। एउटै नारा। पुनः अघिको कविता आधा मात्रै गयो, आधा अझै अघिको त तपाईलाई मात्र ट्रेलर देखाएको, अब पुरा सिनेमा हेर्नुहोस्। किन भन्दा यहाँ त समस्या को बताइयो, समय ने जब भी अंधेरों से दोस्ती की है। यो त समस्या हो। हाम्रो युगले, हाम्रो देशले, हाम्रो भूमिले अँध्यारोसित मितेरी लागिरहेको समय हो। समय ने जब भी अंधेरों से दोस्ती की है, जला के अपना ही घर हमने रोशनी की है। भन्ने समय त यही कि समयले अँध्यारोसँग मिति लगाइसकेको यो अवस्थामा अब त एउटै काम बाँकी छ, जलाउनु छ आफ्नै घर। त्यो घर जसलाई जलाउन डर थियो, अब डर रहँदैन, किनभने तपाईँले नजलाए अरूले आएर जलाउन आउँछ। त्यो घर जसको मोह थियो हामीलाई साह्रै, अब तपाईँले नजलाउने हो भने कुनै बन्दुकबाट निस्केको गोली, कुनै बमबाट फुटेको टुक्रा या कुनै आगलागी त्यसले सिद्ध्याइदिनेछ तपाईँको घर मित्र। त्यसकारण त्यो घरलाई अरूले जलाउन अगाडि तपाईँ घरलाई जलाएर बाहिर निस्कनु पर्छ नै, नत्र भने यो युगले छोड्छ। क्या हो यो घर? धेरैले थाहा पाइदियो होला, ओहो घरमा गएर त्यत्रो महँगो काठमाडौँको घर म जलाउन जाउँ, क्या यो विकास चामलिङको प्रवचन भ्याल्यु? घर जलाउने त हुँदा हुँदा भयो, हुनुसम्म भयो। मलाई पहिल्यै शङ्का लागेको थियो त्यो मान्छे, त्यो ढाडीवाल, त्यो सिकुडे, त्यो 5 फुटे, मलाई पहिल्यै शङ्का थियो त्यो, अहिले आएर घर जलाउने शिक्षा दिइसक्यो। त्यस्तो पनि सन्देश कसैले बोक्छ मित्र? यो घर मैले बाहिरको घर भनेको होइन मित्र। पुनः एकपल्ट यदि तपाईँ घर जलाउने नै तम्सिसकेको भए सलाइलाई च्याप्नुहोस्, लाइटरलाई बाल्नुहोस्। घर त डेफिनेटली जलाउनु पर्छ, तर यो घर जल्छ दिल जलाएर। चराग दिल का जलाओ बहुत अंधेरा है, चराग दिल का जलाओ बहुत अंधेरा है। अहिले धेरै अँध्यारो छ, जलाउने काम दिलको घर हो। यो दिलको घर भनेको घरप्रतिको मोह, यो मेरो यो तेरो भन्ने मोह, तुच्छ तुच्छ कुराप्रतिको मोह, तुच्छ जागिर, तुच्छ प्रतिष्ठा, तुच्छ मान सम्मान, तुच्छ इज्जत, यसप्रतिको मोहले हामीलाई महापुरुष बन्न कहीँ पनि दिएन। हामीलाई डर छ मर्ला कि भनेर पनि, हामीलाई डर छ केही होला कि भनेर पनि, योभन्दा बेसी के हुन्छ मित्र? मैले कलकत्तामा बस्दा एउटा सिनेमा हेरेको थिएँ, बडे दिन। त्यो दिन बडे दिन भनेर सिनेमा कुनै बडे दिनमा हेरेँ मैले, र त्यो सिनेमाको सन्देश मैले कहीँ पनि बिर्सन सकिनँ। त्यो सिनेमाको ब्रिफिङ गर्छु म तपाईँहरूलाई। एउटा कलाकार, सामान्य कलाकार, जसको अगाध प्रेम छ आफ्नो कलाप्रति, र त्यही कलाप्रति प्रेमको कारणले गर्दा आमा बाउसँग झगडा भयो, घरबार छोड्नु पर्यो, चोइस अगाडि आयो कि तिमी चाहिँ यही गिटार बसेर बस र घरबाट बाहिर जा, कि घरमा बस्ने हो भने गिटार सिटार छोड, पढ र चाहिँ जागिर खा। यो घरको आदेश थियो। यो आदेश मान्ने तयार थिएन कलाकार। त्यसकारण उनले घरबार परिवार छोडेर जस्तो सुकै रुखो सुखो खाएर डेरा गरी बसेको मान्छे। त्यतिकैमा कला प्रदर्शन गर्ने क्रममा उनको एकजना केटीसँग प्रेम भएछ, प्रेममा फसे। त्यसकारण अब उसको दुईवटा प्रेमको क्षेत्र छ, एउटा कलाप्रति प्रेम र अर्को उसको प्रेम छ आफ्नो भविष्यको श्रीमती हुनेवालाप्रति अथवा आफ्नो पार्टनरप्रति। अनि समय यस्तो आयो जहाँ कि पार्टनरको बाउ चाहिँ बार बार दबाब के दिए भने, तिम्रो मङ्गेतर हुनेवालाले अथवा तिम्रो पार्टनरले अथवा तिम्रो साथीले यदि जागिर खाएन अथवा एउटा इज्जतदार काम गरेन भने म तिमीलाई त्योसँग बिहे गर्न दिन्न, दिन्न, दिन्न। त्यो बाउको चाहिँ जिद्दी। अब केटी आएर केटालाई भन्छ, भाइ हाम्रो प्रेमलाई जोगाउनु छ, त्यसकारण जागिर खा, प्लिज प्लिज मेरो बाउलाई भेट, जागिर खा भन्छ। गएर बाउलाई भेट्छ, तर जागिर खाने हो भने जागिर छोड्ने कुरा गरेर आउँछ। यस्तो खानेलाई जन्मेको हो र? कलाकार भनेको जागिरभन्दा धेरै धेरै माथि हो। कला भनेको यदि कला ठिकसँग चाहिँ बनाउन सके भने दुनियाँलाई बदल्न सक्छ कला। त्यो जागिरले त जिन्दगी लिलाम हुन्छ मित्र। 4-4 हजारमा, 5-5 हजारमा 20 वर्ष त लिलाम भयो, जवानी बेच्नु भयो, अब कहानी बुढापाको। अनि त अहिले के गर्नु, यो मनोक्रान्ति भनेको के हो? रिटायर भएपछि त त्यही त याद राख्नुहोस्, त्यो 20 वर्षमा तपाईँ महान व्यक्तित्वको रूपमा उभरिन सकिन्छ, त्यसमा शङ्का छैन। तर 20 वर्ष तपाईँले जागिर खानुभयो भने तपाईँ 3-4 हजारको चक्रव्यूहभित्र द्रोणाचार्यबाट मारिन्छ। यो द्रोणाचार्यको षड्यन्त्र हो। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, यदि जागिरै खानु छ भने कि 3-4 वर्षको लागि खानु पर्यो। किन भन्नाले यहाँ यति भन्नासाथ पनि कति मान्छेहरूको टाउकोमा प्रश्न के उब्जिन्छ भने, के जागिर नखा भने कसरी चल्छ देश? जागिर त खानै पर्ने है, आफ्नै कुरा हो, आफ्नै कुरा बरबराइरहेको हुन्छ भित्र। याद राख्नुहोस्, त्यसकारण त्यसको जवाब पनि अहिले दिनुपर्छ, अन्यथा मलाई यहाँ प्रश्नमाथि प्रश्न गरेर क्या कुन प्रश्न पढ्ने कुन नपढ्ने। यसैले सुन्नुहोस्, यदि त्यस्तो लाग्छ भने जागिरको एउटा कहानी सुन्नुहोस्। ठिक छ, 4 वर्षको लागि म जागिर खान्छु, तर त्यसपछि म त्योभन्दा महान कामको प्रिपरेसन गर्छु। जागिर भनेको त्यो हो मिथ। अर्को महान काम लक्ष्य छ, तर अहिलेलाई चाहिँ मुख हात मुख त जोड्नु पर्यो। त्यसकारण केही समयको लागि म यो काम गर्छु 3-4 वर्ष, र त्यसपछि यसलाई छोडेर म महान कामतिर लाग्छु। यो मेरो अहिलेको यो अस्थायी। यसरी जागिरको प्रयोग गर्छन् महापुरुषहरूले। याद राख्नुहोस्, म्याडम क्युरी जसले दुई दुईपल्ट नोबेल पुरस्कार जिते, उनी पनि जागिरदार नै थिए कुनै समयमा। एकदमै सानो सानो जागिर खाएर बसे, होटलमा पनि काम गरेर बसे कुनै समयमा। तर त्यो होटलमा काम गरेको होटलमै काम गरेर होटलमै बुढी भएर होटलमै मर्नको लागि होइन। त्यो काम किन गरियो त भन्नाले उनको लक्ष्य बेग्लै थियो। त्यो बेला उनलाई पैसाको खाँचो थियो, 2-4 घन्टा त्यहाँ दियो, 2-4 घन्टा यहाँ ल्याऊ, त्यसको लागि उनले जागिर खाएको, पछि छोड्यो। बस जागिरको कहानी मेरा मित्रहरू बुझ्नुहोस्, त्यो 2-4 वर्षको लागि हो। महान कामको 9वटा पावर पोइन्टमा पुग्ने महान काम भनेको के हो त्यो अल्मलिनु पर्दैन। अब मनोक्रान्ति दर्शनले तपाईँलाई 9वटा पावर पोइन्ट खोलिदिएको छ। तपाईँ जसको लागि नजिक हुनुहुन्छ, जसको लागि जन्मिएको छ, त्यसको लागि भूमिका बनाउने गर्ने, जागिर त 3-4 वर्षमा छोड्ने। बस जागिर त मेकसिफ्ट। त्यसकारण हाम्रो चेतनाथ अधिकारीज्यू जसलाई हामीले चुनावको लागि खडा गर्यौँ, उहाँ पनि जागिरदार, उहाँको चाहिँ जागिर अझै बाँकी छ। र मैले के भने, चेतनाथजी अब जागिर खाएर बस्ने समय गयो तपाईँको, अब जागिर छोड्नुहोस्, तपाईँले राजीनामा दिएर आउनुहोस्। किनभने युगको माग हो, समयको माग हो कि अब तपाईँले जागिर खाएर बस्नुभयो भने यो युगले, हाम्रो नेपालले ठुलो कुरा चाहिँ गुमाउनु पर्ने हुन्छ। त्यसकारण प्लिज चेतनाथजी जसरी भए पनि जागिर छोडेर आउनुहोस्। उहाँले छोडेर आउनुभयो, राजीनामा दिएर आउनुभयो। याद राख्नुहोस्, किनभने उहाँमा योग्यता थियो, उहाँमा त्यो मनोक्रान्तिको धारले उहाँलाई चाहिँ धेरै उठाइसकेको थियो। त्यसकारण उहाँले जागिर छोडेर राजीनामा गरेर आउनुभयो। अहिले यसकारण एउटा कुरा बुझ्नुहोस्, जागिर भनेको त्यो महान काम नआएसम्म गर्ने हो। महान काम बनाउनुको लागि जागिर चाहिँ एउटा माध्यम मात्रै हो। जसरी तपाईँले चाहिँ त्यहाँ चन्द्रमा भनेर देखाउनको लागि औँला माध्यम हुनसक्छ, तर औँला आफै चन्द्रमा होइन। यसैमा खै चन्द्रमा भनेर यसरी चलाउने होइन, यो चन्द्रमा होइन, यो त हातमा औँला। त्यसकारण चन्द्रमा भन्नासाथ औँलालाई हेर्ने भने ऊ त्यहाँ हेर्ने। त्यस्तै यो जागिर सागिर भनेका यी सानतिना कुराहरू, यदि जागिरमा तपाईँ चाहिँ हाकिम बन्नु छ भने छोड्नु पर्दैन फेरि, किन भन्नाले त्यो पनि पावर पोइन्ट हो। किनभने हाकिम बनेपछि तपाईँसँग प्रशस्त खेलाउने पैसा हुन्छ, कनेक्सन मान्छे हुन्छ र अरू संस्थाहरूसँग कनेक्सन हुन्छ र त्यसलाई युज गरेर पनि संसार बदल्न तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण यदि हाकिम बन्ने स्कोप छ, पक्का छ भने त छोड्नु पर्दैन, तर जहिले पनि त्यही 2-4 हजारमा मर्ने हो भने जागिर लिलामी हुन सक्छ जीवनको। त्यसकारण एउटा कुरा पक्का याद राख्नुहोस् कि हामीले मनोक्रान्तिको अभियानको कुरा गर्दाखेरि मैले यो जागिरको विरोध गरे जस्तो तपाईँलाई लाग्ला, तर मैले जागिरको सदुपयोगको कुरा गर्दैछु। याद राख्नुहोस्, यो शब्दै पनि फरक छ। ओहो, विकासानन्दले जागिरको विरोध गरेछन्, होइन, जागिरको सदुपयोगको कुरा गर्दैछु मित्र, किनभने मेरो प्रेम छ तपाईँहरूप्रति, तपाईँहरू सबै महापुरुष बनुन्, तपाईँहरू सबै महान बनुन्, मेरो यही प्रेम। यसकारण मैले तपाईँको जागिरको विरोध गरेको होइन, तपाईँ त्यो जागिरलाई सदुपयोग गरेर अझै माथि जानुहोस्, मेरो विनम्र अनुरोध त त्यही हो। त्यसकारण एउटा कुरा कि हामीले यो जागिर खाइरहेको छ भने पनि त्यसलाई चाहिँ सदुपयोग गर्न मिल्छ केही समयको लागि, त्यसपछि म जागिरभन्दा माथि जान्छु, त्यसपछि म 9वटा पावर पोइन्ट मध्ये कतै न कतै पुग्छु। त्यसैले हामीले नेपालमा मनोक्रान्तिको अभियान छेड्दाखेरि हामी सबै साथीहरूलाई यही भन्दैछौँ, आफूलाई चेन्ज गर्नुहोस्, आफूलाई चेन्ज गर्नुहोस्। र त्यो चेन्ज गर्नको लागि हामीले बाटो खोलेका छौँ। त्यो बाटो अब यहाँहरूले बुझिरहनु भएको छ, हेल्थको, ह्याप्पिनेसको, क्रिएटिभिटीको। र मैले अघि पनि भने तपाईँलाई, यसको ब्रड स्पेक्ट्रम सबभन्दा ठुलो उद्देश्य भनेको त संसारलाई बदल्नु हो। त्यो भनेको राजनीति, विज्ञान र अध्यात्म एक ठाउँमा ल्याउने, तर ल्याउने मान्छे सही भएन भने फेरि पुरा त्यही हालत हुन्छ। ल्याउनु त ल्यायो सबै एक ठाउँमा, तर ल्याउने मान्छे खत्तम भयो भने त प्रजातन्त्र त राम्रै कुरा हो नि, तर त्यो प्रजातन्त्रलाई हाँक्ने मान्छे गलत गएपछि प्रजातन्त्र एउटा यस्तो गाडी जुन चाहिँ एक्सिडेन्टमा पर्छ। त्यसकारण प्रजातन्त्र भनेको गाडी मात्रै हो, याद राख्नुहोस्, कुनै पनि व्यवस्था भनेको गाडी मात्रै हो, त्योभन्दा इम्पोर्टेन्ट हुन्छ ड्राइभर। अब हामीले आँखा चिम्लेर 46 सालमा, 7 सालमा, 36 सालमा आन्दोलन गरे कि गाडी राम्रो ल्याउनको लागि, ए ड्राइभर चाहिँदैन, ड्राइभर त भुसुक्कै रहेछ। यसलाई भनिन्छ बिहे गर्ने हतारोमा केटी हेर्नै बिर्स्यो। बिहे गर्ने खुब हतारो गऱ्यौँ हामीले, अब कोसँग बिहे गर्ने त्यो थाहा नै छैन, लगन आइसक्यो, अब लगन छुट्छ। त्यस्तै हामीले प्रजातन्त्र ल्याउने त हतारो गर्यो जनताले, तर प्रजातन्त्रलाई हाँक्ने नेता बनाउने हतारो गर्नु पर्दैन। प्रजातन्त्र रूपी गाडीलाई हाँक्ने ड्राइभर को भनेर प्रश्न गर्नु पर्दैन। त्यसकारण म भन्छु मित्र, सबभन्दा ठुलो च्यालेन्जिङ कुरो के हो त भने त्यो ड्राइभर तयार गर्ने। ड्राइभर जन्मजात आउँदैन, त्यो जन्मजात त उसले ल्याए पनि आधा गुण मात्रै लिएर आउँछ, यहाँ आएर खार्नुपर्छ उसले। ऊ सम्पन्न हुनु पर्यो हेल्थबाट, ह्याप्पिनेसबाट, क्रिएटिभिटीबाट। त्यो बनाउनलाई त समय लाग्छ, त्यो बनाउनुको लागि त्याग गर्नु पर्यो। त्यसैले मैले तपाईँहरूलाई भन्दैछु कि समय ने जब भी अंधेरों से दोस्ती की है, जला के अपना ही घर हमने रोशनी की है। अहिले यो भन्ने समय भनेको अब तपाईँले फुर्सद निकालेर होइन, म फुर्सद निकाल्छु निकाल्छु निकाल्छु, के को लागि? हेल्थी बन्नको लागि, के को लागि? ह्याप्पी हुनको लागि, के को लागि? क्रिएटिभ बन्नको लागि, के को लागि? ह्युमेनिटेरियन बन्नको लागि, के को लागि? स्पिरिचुअल बन्नको लागि। यही हो घर जलाउनु भनेको। यसको अर्थ बुझ्नुहोस् न, घर जलाउनु भनेको त्यहाँ बाहिर आगो लगाउनु होइन, पुरानो जिन्दगीप्रतिको मोह मलाई फुर्सदै छैन, यो तपाईँको मोह हो। मलाई टाइमै छैन, नो, तपाईँको टाइम छैन भने कुनै गोली आएर तपाईँको खोपडीमा पसेर चाहिँ टाइम हुन्छ तपाईँको। अब टाइमै टाइम जा लैजा भनेर खाएँ। के नेपालमा काठमाडौँमा ग्यारेन्टी छैन अहिले, नेपाल बाहिरको काठमाडौँ बाहिरको कुरा छोडौँ, काठमाडौँमा दिउँसै हमला भइरहेछ, दिउँसै मारामार भइरहेछ। के तपाईँको खैरियत छ? टाइम छैन रे, त्यस भए म दिन्छु टाइम भनेर गोली आऊ, त्यो बेला टाइम ननिकाली हुँदैन। अनि के गोली आएपछि ए गोली भाइ एकछिनपछि आउनु, म यहाँ काममा जानु छ भन्ने, मेरो फल्ना मिटिङमा एटेन्ड हुनु छ भन्ने, याद राख्नुहोस्। त्यसकारण कसैले कसैको गोलीबाट टाइम निस्कन अगाडि, गोलीले तपाईँलाई टाइम निकाल्न बाध्य गर्न अगाडि तपाईँले आफैले टाइम निकाल्नुभयो भने तपाईँ यो देशको गान्धी बन्नुहुन्छ। याद राख्नुहोस्, गान्धी थिए लयर, गान्धी थिए वकिल, दक्षिण अफ्रिकामा यात्रा गर्दै थिए, उनलाई घाँटी समातेर त्यहाँका गोरा जातिहरूले चाहिँ फालिदिए ट्रेनबाट बाहिर। त्यो अपमानको आगो सहन नसकेर टाई लगाएर गएको गान्धीले टाई साई जम्मै फालेर सङ्कल्प के गरे, कि आइन्दा म पुरानो जिन्दगीमा फर्किन्न, यी गोराहरूलाई समाप्त नपारी छोड्दैन। ल त्यही सङ्कल्प एक दिन गएर भारतको स्वतन्त्रताको जननी भयो। त्यसकारण गान्धीले यदि त्यही म वकिल हुँ, वकिल भएरै बस्ने भनेर भन्नुभएको भए गान्धी जन्मिँदैन थियो मित्र। त्यसकारण समयले तपाईँलाई अब त्यही नयाँ जिन्दगी, यो भित्रको मोहलाई जलाएर, मोहलाई राख बनाएर एउटा क्रान्तिको लागि, मनोक्रान्तिको लागि मैले समय निकाल्नै पर्छ, अन्यथा म पनि बर्बाद हुन्छु, अरू पनि बर्बाद हुन्छ। किनभने चारैतिरबाट डढेलो लागिसकेको छ, गाउँ गाउँमा चाहिँ छिर्न सकेको छैन जनता, कब्जा त भइसक्यो गाउँ त, डढेलो लागिसकेको छ, भाग्ने कहाँ हो? अब त सहर मात्रै बाँकी छ, त्यो कुरा सबैलाई थाहा छ। को गाउँमा जान सकिरहेको छ? चुनाव अगाडि आउँदैछ, गाउँमा जान चाहिँ मान्छे डराइरहेछ। डढेलो त लागिसक्यो मित्र, अब जाने कहाँ? अब यो डढेलो यहाँ नसल्किने भन्ने छ, यहाँ पनि फुटफाट चिङ्गारी त आउँछ, चिङ्गारी त यहाँ पनि भड्किरहेछ। चिङ्गारी कोही भड्के तो सावन उसे बुझाए, सावन जो अग्न लगाए तो उसे कौन बचाए। यदि चिङ्गारी लाग्यो, आगो लाग्यो भने त्यसले पानी खन्याएर निभाउनु मिल्छ, तर पानीले नै आगो सल्कायो भने देशमा पानीले आगो सल्काइरहेको समय बचाउने कसले भन्नुहोस् त? त्यसकारण आगोबाट बच्न एउटै मात्र उपाय छ। किन भन्नाले आगोबाट बच्ने कुनै पनि उपाय हुँदैन, आगोले सबै कुरालाई जलाएर भस्म पारिदिन्छ। आगोबाट बच्ने एउटै उपाय छ, त्यो हो आफू पनि आगो बन्नु। अनि आगो कुनै पनि आगोले जलाउने ताकत याद राख्नुहोस्। त्यसकारण मनोक्रान्ति अभियान राजनीतिलाई प्रयोग गर्दैछ, यानि अब मनोक्रान्ति आगो बन्दैछ, यसलाई कुनै आगोले जलाउन सक्दैन। Thank you very much. ले विज्ञान र अध्यात्मको विवाह त गराउनु पर्ने क्याटलिस्ट चाहिन्छ भन्नुभयो, तर विज्ञान र अध्यात्मवाद त एक अर्काका कट्टर विरोधी विषय होइनन् र? मलाई के लाग्छ भने विज्ञान एक्सपेरिमेन्टल्ली प्रुभ गर्ने एक्टिभ विषय हो भने धर्ममा अध्यात्मवाद संसार जे छ जस्तो छ ठिक छ भन्दै बस्ने अल्छी हो, लेजिनेस हो, होइन र? अर्को कुरा, विज्ञानका हरेक उपलब्धि संसारका समस्त व्यक्तिले उपभोग गरिरहेका छन् र आजको 21औं शताब्दीको उन्नत मानव बनाउन विज्ञानकै then छ, तर धर्म मात्र सीमित रहँदा र मानव जाति जङ्गली युगमा हुँदो होइन र? दया, माया र संसारलाई सुखमय बनाउने क्षमता त विज्ञानभित्र नै छ नि। साथै विज्ञान जस्तो पवित्र र उन्नत दुल्हासँग अन्धविश्वास र रूढिवादी दुलही अध्यात्मवादलाई डर्टी गेम, फोहोरी खेल नामक राजनीतिले कसरी लमीको काम गर्न सक्ला? अझ स्पष्ट बनाइदिन हुन अनुरोध गर्दछु। वीरबहादुर बोहरा, बैतडी। त वीरबहादुरजी, मैले धेरैपल्ट भनेको त्यही कुरा हो, यहाँले विज्ञान र अध्यात्मका नचाहिने पक्षहरू देख्नु भएको छैन, चाहिने पक्षमा पनि विज्ञानको मात्रै देख्नुभयो। तर म भन्न चाहन्छु, संसारमा कुनै पनि कुरा आफैमा ठिक र गलत हुने होइन, त्यो ठिक र गलत गर्ने काम प्रयोगकर्ताको हो, चाहे विज्ञानमा होस्, अध्यात्ममा होस् या राजनीतिमा होस्। पुनः एकपल्ट मेरो मित्र, तपाईँ त्यति एकाङ्गी भएर प्रश्नलाई चाहिँ नठड्याउनुहोस्, आफूप्रति एकचोटि निहालेर हेर्नुहोस्। संसारमा चाहे विज्ञान होस्, अध्यात्म होस्, राजनीति होस्, त्यो जम्मै कुरालाई सञ्चालन गर्ने व्यक्ति गलत पर्यो भने सम्पूर्ण कुरा मानव विनाशमा युज भइरहेछ। अब तपाईँले बहस त गर्नुभयो विज्ञानको, विज्ञान नै पवित्र ठिक भनेर, के विज्ञान पवित्र हुँदो हो त नागासाकी र हिरोसिमामा फुटेको बम के विज्ञानबाट जन्मेको होइन? लाखौँ मान्छे मारेको यो बमलाई पवित्र भन्ने तपाईँले? अरे भाइ, त्यो विज्ञान आफैमा पवित्र अपवित्र बन्दैन, त्यसलाई त्यो बम बनाएर कहाँ फाल्ने, कसरी फाल्ने, या त्यो न्युक्लियर एनर्जीलाई मानव कल्याणमा युज गर्ने भन्ने कुरा विज्ञानले होइन, मनोविज्ञानले युज गर्छ। त्यसकारण विज्ञानभन्दा माथि हुन्छ मनोविज्ञान, याद राख्नु। किनभने मनोविज्ञान गलत गयो भने विज्ञान पनि गलत जान्छ, राजनीति पनि गलत जान्छ, अध्यात्म पनि गलत जान्छ। अब रह्यो कुरा तपाईँको कुरा के अध्यात्म भनेको अन्धविश्वास, कामै नलाग्ने आदि इत्यादि, डेफिनेटली अर्ध सत्य हो। अध्यात्मको एउटा पक्ष छ। जसरी विज्ञानले मान्छेको ज्यान लिएका छन् लाखौँ लाखौँ लाखौँ, यो गलत प्रयोगले, विज्ञानको कारणले होइन, विज्ञानलाई प्रयोग गर्ने मनोविज्ञानको कारणले। त्यस्तै अब अध्यात्मको पोल पनि खुल्नुहोस् र खुबी पनि हेर्नुहोस्। अध्यात्मले यो धरतीमा सबभन्दा ठुला ठुला युद्ध पनि गरायो। 11औं शताब्दीदेखि लिएर 14औं शताब्दीसम्म जेरुसलमको लागि 300 वर्षसम्म लामो जेहाड धर्मयुद्ध छेडियो, जहाँ लाखौं व्यक्ति मारिए, हजारौं लावारिस भए, बर्बाद पारे धर्मको नाउँमा, अध्यात्मको नाउँमा। जेरुसलम पवित्र भूमिको लागि मुसलमान र क्रिस्चियनको बीचमा छेडेको युद्धले। त्यसकारण यसरी धर्मले, विज्ञान, अध्यात्मले विनाश पारेको कहानी पनि थुप्रै छ। तर त्यहाँ पनि अध्यात्मको कारणले होइन मित्र, त्यो कारण हो अध्यात्मको गलत प्रयोगकर्ताको कारणले गर्दा। तपाईँ त्यो देशको व्यक्ति हुनुहुन्छ मित्र जहाँ गौतम बुद्ध जन्मिए, र त्यो गौतम बुद्ध जसको शान्तिको सन्देश र मुक्तिको बाटो आज विज्ञानले एक्सेप्ट गर्दैछ। याद राख्नुहोस् यो कुरालाई, किनभने कोही पनि मान्छेलाई मनोवैज्ञानिक रूपमा रोग भयो भने कुनै पनि विज्ञानको ताकत छैन त्यो रोगलाई चाहिँ निको पार्ने। याद राख्नुहोस् यो कुरालाई, कतिपय रोग विज्ञानले ठिक पार्न सकिरहेको छैन। मेरो कन्स्टिपेसन त ठिक पारेन, अरूको मनोवैज्ञानिक रोग चाहिँ छोडौँ। त्यसकारण म एउटा प्रसङ्ग जोड्छु तपाईँलाई। बर्मामा बस्ने एकजना धनाढ्य व्यक्ति हुनुहुन्छ, उनको नाम हो सत्यनारायण गोयनका। र उनलाई अति टाउको दुख्ने रोग भएको कारणले गर्दा दुनियाँभरका विज्ञानसँग सम्बन्धित डाक्टर कहाँ पुगे। डाक्टरले उनलाई जाँचे, उनी आफै धनाढ्य अरबपति, करोडपति, अरबपति मान्छे, त्यसकारण उनले जति पनि पैसा खर्च गर्न सके गरे, तर कुनै पनि विज्ञानबाट उपलब्ध औषधिले उनको रोग ठिक पारेनन्। अनि अन्ततः उनले टाउको फुट्ला जस्तो दुख्न थालेपछि सुई लगाउनु पर्थ्यो मर्फिनको, याद राख्नु, सुई लगाएपछि एकछिन राहत पाउँथ्यो। ट्याब्लेट खाएर पुग्दैन थियो, सुई घोच्नु पर्थ्यो जब जब टाउको दुख्थ्यो। त्यसको करोडौँ करोड रुपियाँले केही पनि लछार्न सकेन। उनी पीडित भएर बसिरहेको बेला बर्मामा एकजना भिक्षुले उनलाई विपश्यना मेडिटेसन सिकाइदिए र विपश्यना मेडिटेसनकै आधारमा उनको सम्पूर्ण रोग, टाउको दुख्ने रोगदेखि लिएर मानसिक समस्याहरू पनि समाधान हुँदै गएपछि उनले यो विपश्यना मेडिटेसनलाई संसारमा फैलाउने चाहिँ अभिभारा लिए। एकजना व्यापारी जो अरूलाई शोषण गरेर बाँच्नुमा धन्य ठान्ने व्यापारी आज संसारलाई ध्यान बाँड्नुमा एउटा सन्तको रूपमा अगाडि आएको छ। त्यो कुरा अध्यात्मको then हो, विज्ञानको होइन मित्र। त्यसकारण विज्ञानलाई जब जब गलत प्रयोग हुन्छ त्यो गलत जान्छ, अध्यात्मलाई गलत प्रयोग गर्छ अध्यात्म गलत हुन्छ, त्यो प्रयोगकर्तामा निर्भर हुने कुरा हो। त्यस्तै राजनीति फोहोरी खेल भन्नुभयो, न राजनीति फोहोरी खेल होइन। राजनीतिमा फोहोरी मान्छे मात्रै पस्यो त्यो भन्नुहोस्, अब फोहोरी मान्छे त जहाँ गए पनि फोहोरी, That's all. राजनीतिमा फोहोरी मान्छे पस्यो र त राजनीति फोहोरी भयो। यदि राजनीतिमा पस्ने मान्छेहरू इनलाइटेन्ड, मुक्त, मैले अस्ति पनि रेडियोबाट प्रवचन दिएको थिएँ, यदि क्रोपोटकिन जस्ता मान्छेहरू या डायोजनिस जस्ता मान्छेहरू या अल्बर्ट आइन्स्टाइन जस्ता मान्छेहरू या म्याडम क्युरी जस्ता मान्छेहरू राजनीतिमा हुँदो हो त यो संसारको रूप अर्कै हुन्छ। तर दुर्भाग्यवश हामीले कुनै पनि प्रतिभावान व्यक्तिलाई राजनीतिमा पठाउन सकेन। यो जनताको हार हो मित्र, किनभने जनताले मात्र घटिया मान्छे जो जनतासँग केही लिन चाहन्छ उनीहरूलाई राजनीतिमा पठाइरहेका छौँ, चुनावमा उठाइरहेका छौँ। यसैले मनोक्रान्ति यस अभियानको चुनावमा हामीले नारा दिइरहेका छौँ। यसपालि हामी मनोक्रान्ति अभियान चुनावमा जाँदैछ, तर यो चुनावमा जनतासँग केही लिन होइन, जनतालाई केही दिन हामी राजनीतिमा लाग्दैछौँ, हाम्रो नारा हो। त्यसैले याद राख्नुहोस्, जसलाई तपाईँले फोहोरी भन्नुभयो त्यसको फोहोरी आफैमा होइन, त्यो युजको कारणले हो। त्यो युज जथाभावी गरेकोले। जसरी तपाईँको घरमा किचन छ, तपाईँको घरमा कोठा पनि छ र टोयलेट पनि छ, यदि तपाईँले दिशा च्याप्यो भन्दैमा किचनमा गएर हग्न थाल्यो भने किचन सफा हुँदैन। अब त्यो किचनको कारणले किचन फोहोर भएको होइन, तपाईँले जथाभावी ठाउँमा हग्नुभयो।
कोठा भनेको सुत्नको लागि हो, हग्नको लागि होइन। तपाईँ त्यहीँ गएर हग्नुभयो भने कोठा फोहोर हुन्छ। अनि ए यो कोठा भनेकै फोहोर होइन, तपाईँले हगेको कारणले फोहोर भएको, कोठा फोहोर भएको। त्यस्तै याद राख्नुहोस्, टोयलेट भनेको पनि बडा सफा हुनसक्छ। यदि तपाईँले प्वालमा टक्क हगेर पानी फ्लस गर्यो भने टोयलेटमा बसेर पढ्नु मन लाग्छ। विदेशीहरूले प्राय पढ्ने ठाउँ नै टोयलेट हुन्छ, तिनीहरूको टोयलेटमा जाँदा नै हामीलाई राहत मिल्छ। हामीले बुझ्नुपर्छ यो कुरालाई। त्यसकारण टोयलेटलाई फोहोर पार्ने काम के? टोयलेट आफै फोहोर बन्छ कि व्यक्तिले फोहोर पार्छ? कोठा आफै फोहोर बन्छ कि व्यक्तिले फोहोर पार्छ? किचन आफै फोहोर बन्छ कि व्यक्तिले फोहोर पार्छ? त्यो सबै रोग व्यक्तिबाट सुरु हुन्छ। त्यसकारण न धर्म ठिक छ, न अध्यात्म ठिक छ, न बेठिक छ, न विज्ञान ठिक छ, न बेठिक छ, न राजनीति ठिक छ, न बेठिक छ। यो जीवन र जगतलाई हेर्ने दृष्टिकोण बदल्नुहोस् मेरो मित्र। विज्ञान, अध्यात्म, राजनीति कुनै पनि आफैमा ठिक छैन, आफैमा गलत पनि छैन, त्यसलाई प्रयोग गर्ने व्यक्तिमा निर्भर हुन्छ। त्यसकारण मनोक्रान्ति अभियानको नारा के त भने let us change ourselves to change the world. गुरुजी नमस्कार। मनोक्रान्तिको पर्पल कलर।